आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असफलताबाट सफलतातर्फ जानु, दोस्रो भाग। जय मसीह। आज मंगलबार मे ७ तारिक वैशाख २५ गते। आजको बाइबल खण्ड अय्यूबको पुस्तक ८ अध्यायको ७ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईको सुरुका अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईको अन्त्य अति महान हुनेछ। अगाडि हेरेर भन्दा पछाडि फर्केर हेर्दा सफलता पहिचान गर्न सजिलो हुन्छ। हामीमध्ये कतिपयको लागि हाम्रो सफलतालाई चिन्न, यसमा उत्सव मनाउन र यसमा सुरक्षित महसुस गर्न धेरै वर्ष लाग्न सक्छ, किनभने हामीसँग उचित दृष्टिकोणको कमी छ। यसको सबैभन्दा फराकिलो बिन्दुमा मिसिसिपी नदीलाई पार गर्न २ माइल लामो पुल चाहिन्छ, तर यसको मुहानमा खोला यति सानो छ कि तपाईले उफ्रेर यसलाई पार गर्न सक्नुहुन्छ, तर नदी उही हो। अधिकांश थोकहरू सानोबाटै सुरु हुन्छन्। के तपाईले कहिले शान्तिको प्रार्थना भन्ने प्रख्यात प्रार्थना सुन्नुभएको छ? यो यस्तो छ, परमेश्वर, मैले परिवर्तन गर्न नसक्ने कुराहरू स्वीकार गर्न मलाई शान्ति दिनुहोस्, मैले गर्न सक्ने कुराहरू परिवर्तन गर्न साहस दिनुहोस् अनि यी दुईका बीचमा भिन्नता छुट्याउन बुद्धि दिनुहोस्। यो प्रार्थना पहिलो पटक अमेरिकाको म्यासाचुसेट्स राज्य स्थित एउटा सानो चर्चमा आइतबार बिहानको सेवाको क्रममा ईश्वरशास्त्री रेनहोल्ड नेइबुरद्वारा प्रार्थना गरिएको थियो। त्यस दिन चर्चमा थोरै मानिसहरू मात्रै उपस्थित थिए, तर एकजना मानिसलाई त्यो प्रार्थना मन पर्यो र सेवापछि उसले नेइबुरसँग त्यो प्रार्थनाको एउटा प्रतिलिपि माग्यो। नेइबुरले कचाकुचुक परेको एउटा कागजको टुक्रा थमाउँदै जवाफ दिए, लिनुहोस्, मलाई यसको के काम र? तपाईँलाई थाहा छ, प्रभुको प्रार्थना बाहेक यो प्रार्थना संसारमा सबैभन्दा बढी प्रयोग हुने प्रार्थना हो। के यो विडम्बनापूर्ण छैन कि नेइबुरको प्रार्थना यति लोकप्रिय भयो? स्पष्ट रूपमा उनको दृष्टिकोण त्यति उत्कृष्ट थिएन, किनभने आफूसँग के छ भन्ने कुरा उनलाई थाहा भएन। त्यो कथालाई मनमा राखेर धर्मशास्त्रको यो खण्ड फेरि पढ्नुहोस् र यसको बारेमा साँच्चै सोच्नुहोस्। तपाईको सुरुका अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईको अन्त्य अति महान हुनेछ। परमेश्वरको सहायताद्वारा तपाईले आफ्नो असफलतालाई सफलतामा बदल्न सक्नुहुन्छ र अझै ठूला कुराहरू गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।